कान बज्छ होला, टिङ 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 गरेको कान बज्छ होला भोलिबाट। लाजा लाजा। यो त आदि चन्द्रमा हो।
नहान्नु हेर्नु होला।
हेलो, गुड मर्निङ, नमस्कार मेरो सम्पूर्ण फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ टिरासा फ्यामिलीको अर्को भ्लगमा। सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। अनि भर्खर खानासाना पकाएर छातमा आएँ म, खानासाना पकाएँ, चियासिया खायौँ सबै भएर। वर्षमा आमा छोरा छोरी बुहारी भएर बात गर्दै बस्दै गऱ्यौँ। अनि आन्टीले, यता छिमेकी आन्टीले यो फुल दिनुभएको, यो फुल चाहिँ मैले लिएर आइसकेको थिएँ गाउँबाट, तर आन्टीलाई मैले अस्ति नै मागेको थिएँ, त्यो बेला फेरि फुलेको थियो क्या। अनि त्यही भएर मैले होस् मैले यहीँ पाइहालेँ भनेर माथि फुपू कातले थिएँ नि अस्ति नै, सरेर यस्तो राम्रो भएछ। तर यहाँ कसले किच दिएको रहेछ क्या, अनि किच दिएर यहाँ मरेको थियो नि, मैले फालिदिएको। यहाँ बिचको पातहरू यो पनि मरेछ, उखल्यो भने उखलिन्छ फेरि। अनि छिमेकी आन्टीहरूले पनि क्या मैले फुल लाउन रङ्ग गर्छु नि, अनि त्यही भएर आफूहरूले अलिकति धेरै लिनुपर्छ भने उ गर्नुभयो भने ल स्मृति भनेर दिनुहुन्छ, अनि लगाउँछु मैले। अनि यो पनि लगाइदिन्छु। यो हिजो गएर नि फुल लिएर आएको थिएँ मैले फुपूको घरमा अलि माथितिर चौतारीमा, सानो सानो तर कस्तो राम्रो क्या पिङ्कमा फुल थियो रोज। अनि त्यसपछि लिएर आएको यहाँ ट्वास्स पारिदिएको। अनि त्यही हो साथीहरू। अनि हाम्रो कमला कल्पनाहरू चाहिँ भोलि जानुहुने, अनि आज चाहिँ ठुलो मामाकोमा खाना बोलाउनु भएको छ कमला कल्पनाहरूलाई, अनि उहाँ जानुहुन्छ उता माथि उपल्लो चौर। अनि हाम्रो लागि खानासाना बनाइसकेँ। त्यही हो साथीहरू, आजको भ्लग पनि सुरु गरिहालेँ। के कस्तो हुन्छ अन्त्यसम्म रहेर साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशाको साथमा भ्लग सुरु गरौँ है त। यो फुल चाहिँ यस्तो भएको छ, फुल्न त फुलिरहेछ बिचरा, मरौँ कि बाँचौँ भन्यो होला, बाँचिरहेछ अहिलेसम्म। अनि त्यसपछि यसको बेर्ना चाहिँ बिउ चाहिँ यस्तो भइसकेको छ क्या, हेर्ने देख्नुभयो। अब यसलाई यसरी नै यहाँ फालिदियो भने यत्तिकै यहीँबाट अर्को उम्रिन्छ। त्यही भएर अब यो फुलको टेन्सन छैन मलाई, अर्को वर्ष पनि हुने भयो भनेर। नत्र भए बेर्ना मैले खोज्न, यो खोज्न मैले बेर्ना, यो यसको बेर्ना खोज्न मलाई कति वर्ष लाग्यो। पहिला सुरुमा उता परको छिमेकी अङ्कलकोमा, छिमेकी अङ्कलको गेटमा थियो, अनि त्यति बेला चाहिँ भर्खर फुलेको थियो क्या फुल। अनि त्यसपछि बेर्ना पनि नहुने, अनि गेडागुडी पनि थिएन त्यति बेला, भइसकेको थिएन। अनि त्यही भएको भएर अनि यो गेडा भएपछि लैजाउला भन्नु थियो, अनि दिन पनि दिनुभएको थियो, दुई तिनवटा गाना उस दिनुभएको थियो क्या, यसको डल्लो दिनुभएको थियो। तर मैले छरेको थिएँ, छरेर पनि उम्रेको थियो, उम्रेर फेरि अर्को गमलामा रिपोर्ट गर्ने बेलामा सबै मरेको थियो क्या। अनि त्यही भएर यसपालि बल्ल पाएँ फुल। यो लसुन हेर्नु न फेरि, हिजो मम्मीले उठाउन बिर्सिनु भएछ क्या, मैले उहाँ के अरे बलेवा आउँदाखेरि यो पानी कति पानी फर्र पानी परिहाल्यो। अनि त्यसपछि बा छतमा लसुन छ, मम्मीले उठाउनु भयो कि के गर्नुभयो होला भने, हुन हाम्रो मम्मी फेरि अलि लापरवाही हुनुहुन्न क्या, व्यवहारिकै हुनुहुन्छ, अनि त्यही भएर उठाउनु भयो होला नि अब मम्मीले त भनेर सोचेँ, तर उठाउनु बिर्सिनु भएको रहेछ। अनि यस्तो रुचे रहेछ क्या, अनि यसलाई पनि फिजाइदिनु पर्यो। हाम्रो यहाँ बलेवामा त्यही हिजो हामी गएको थियौँ नि राति, त्यही अङ्कलको गाउँमा घरमा गएर बारीमा लगाइदिनु भएको। अनि यस्तो भएको रहेछ। अस्ति 3-4 दिन भयो यो खनेर लिएर आउनुभएको। अनि फेरि कुन चाहिँलाई नफिजाएर त त्यो एउटा घाममा सुकाउन लिएको त झन् पानीले रुजाइदियो। वाउ, कति राम्रो भएको, कति राम्रो भएको, कति राम्रो भएको। हेर्नु न कति धेरै फुल्न लाग्यो। ल हेर्नु यहाँ हालत देख्नुभएको छ, यहाँ कस्तो त्यो दिमाग खराब गरिदिने भाइ यो किराकिरीले नि हैरानै पारो। आची। त्यो वाक्कै पारे कि कहाँ खलाउनु त नि यसलाई फेरि यसमा हालेर राखिदिन्छु। ल अरू किराहरू पनि निकाल्नु पऱ्यो। त्यहाँ किरा देखेको छु क्या दुई तिनवटा मैले, यहाँ नि छ के। अलि राम्रो हुन लाग्यो भने त किरा लगाइहाल्ने नि। अनि अहिले चाहिँ 4 बजेर 16 मिनट भयो साथीहरू, देख्न सक्नुहुन्छ अँधेरो पानी परेछ, यस्तो पानी परेछ। हामीहरू चाहिँ बजार गएर आएको, दिउँसो बिहान भ्लग सुरु गरेर दिनभरि अट्टो नपट्टो केही छैन। अनि त्यसपछि कमला म बजार गयौँ। अनि त्यसपछि कमला कल्पनाले भोलि लग्ने ग्रोसरीहरू यताउति लिन गयौँ। अनि त्यसपछि बेलुकाको खाना बनाउनु लगाएको 4 बजे नै, छिटै खाएर सेलरोटी गराउनु बस्ने हो। त्यही भएर यहाँ मम्मीले यहाँ सेलरोटीको लागि पिठो भिजाएर राख्नुभएको छ। अनि त्यही भएर छिटो छिटो पकाएर ए के अरे पकाएर अनि त्यसपछि अलिकति उस भयो भने टाइम भयो भने खाएर पकाउने रोटी, नत्र भए पहिला रोटी बनाउने अनि खाने भन्दै मैले पकाउन सुरु गरेको। अनि त्यसपछि के पकाउँदैछु भन्दा मासु पकाउँदैछु। ढिँडो र मासु खान आज है भान्जीहरूलाई खुब ढिँडो खान मन लाग्यो अरे, अनि त्यही भएर ढिँडो बनाइदिने अनि ग्रेभी बनाउने हल्का फुल्का, अनि त्यसपछि ढिँडो खाने। जाने बेलामा ढिँडो खुवाएर पठाउने, हल्का ग्रेभी गराइदिनु पऱ्यो। अनि पानी परिरहेको छ फुरफुर फुरफुर, अनि कस्तो गरम गुरुङ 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 गरेको। यत्तिको ग्रेभी बनाइदिएँ। अब भातसँग पनि ग्रेभी नै चाहिन्छ, खान खोज्दैन, दाल खासै खान खोज्दैनन् क्या ग्रेभी भएपछि। अनि त्यही भएर यत्तिको बनाइदिएछु। अनि चटनी पनि बनाउने हो अब। ल चटनी पनि रेडी भयो पुदिनाको। अनि त्यसपछि मसिनो खालको टमाटर हुन्छ नि गाउँको, त्यस्तै हाल दिएको गराएको बाङ्गोको। यो खालको टमाटरको बनाएको के। अहिले चाहिँ खानासाना बनाइसकेँ। अनि फोहोर फाल्न यहाँ छतमा आएको। कमला नाच कहाँ गएर आएको?
बाहिर। मम्मी चलाउनु छिटो मम्मी, मम्मी रोटी छिटो चलाउनु न।
हेर यहाँ कटोरा हेर्नु नि, त्यसले कसरी बोक्छ। आछि।
नाङ्गी खान् क्या?
प्लिज नमात्तिए धेरै।
आज भोलि जाने हो फुपूहरू।
मजाले फोहोर।
कति राम्रो रहेछ यार, होइन?
माथि त माथि पर्ने न। मम्मी एउटा म हाल्छु न, मम्मी एउटा म हाल्छु न। मम्मी हजुर।
मलाई देखाउनु
कति राम्रो फुलेको
भनेको त्यो एकैचोटि भनेको क्या।
सुट हाल्न पर्ने रहेछ त मम्मी।
नयाँ चलको है यहाँ फोटोमा चलाउने खुसिया नयाँ चल है।
त्यही याद पनि नगर्ने। चल बजार लाँदाखेरि जानु पर्ला, लिनु पर्ला तल भन्दा भन्दै जाने उसारै भएन। त्यही बाँकी चौरा मौसम लाग्दाखेरि
अब भाउजू आएपछि पठाइदिनु, भाउजू आएपछि पठाइदिनु।
उहाँ पाइन्छ नि त्यो सल, अलि राम्रो पाइयो, दुईवटा पठाइदिएस् नि, कति लाउँछ लिनु पर्छ।
मम्मीले खाना सिटिमिटी मनै पर्दैन हामी। सिटिमिटी मन पर्दैन।
तेरो
के के विदेशी लिएर
धेरै
धेरै कहाँ एकछिन मम्मी के हुन्छ ठाउँ ठाउँहरू के हेरेर बस्छ।
धेरै धेरै
तेल थोरै भएर पेटमा पऱ्यो।
जमा थिएटर
रोब्लक्स खेल्ने एक
सुनिस्, एन्टरटेनमेन्ट वालेलाई जा
आँटीबाट
माथिबाट
पहिलो पटक आइप्याड हात
पहिलो पटक रे, अस्ति नै छैन र
ए छोको हेर्न पाएन नि।
नहेरिकन यसरी हात गऱ्यो।
कसरी हेर भाउजू?
अनुहार देखायो त्यो रोटी हात मात्रै देखाउने यहाँ। लाजा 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 लाजा, रोटी त खतरा भयो, दामी।
ओ भन त भइछ ल, हेर्नु अलिअलि त भन्ने
अलिअलि र बब्बाल बब्बाल भयो बब्बाल।
रोटी त हेर्नु नि यहाँ
के हो यो सिक्रीको यो हार हो कि यो सिक्री बाँध्ने उस भयो, यो फेरि डिजाइन मिनी हार चोकर भन्छ कि के भन्छ त्यही।
मिनी यार आइसक्यो।
सोधेन, यस्तो भन्नु पर्दैन।
ओ मम्मी हो
यति खाए
आमा, फुपूले हालेको रोटी हान्नु न,
अब त
फुपूले हालेको रोटी यो त
ए
कस्तो राम्रो गरेको छ नि।
कमला हालेको रोटी।
छोड् उ गरेर छोड रहेछ। पल्लो पल्लो जाँदैन क्या, ध्यान त गर्नुपर्छ अलि सानो गराएर। म जान्दिनँ को हो। अब सर सर हाल चाँडो राम्रो फेरि खाना हुन्छ कि एकछिन राखेर खाने हो र।
ल कमलाले बनाउनु भएको रोटी नि। अब कमला ला भयो छोड्दैन।
थोरै हाल्नुभएको छ कि हजुरले फुपू? यस्तो थोरै हाल्नु सक्नुभएको छ।
केटा केटा त जाने रहेछ।
यो त आदि चन्द्रमा हो।
ओ नहान्नु है, हेर्नु भला म त नहान्नु भला म त ल।
हाल्ने हो, जे हाल्ने जे आउँछ त्यो मजाले पचाउँछ मेरो भ्लगले।
सुरुकै क्लिपमा हाल्ने मम्मी। सुन्नु मम्मी, मम्मी फुपूले रोटी हालेको सुरुकै क्लिपमा हाल्ने।
केही निन्न मलाई हाल्दैन होला, मैले हाल्छु। मिठो छ। हे भगवान्, रोटी फुलेर यति ठुलो भयो नि। कति ठुलो छ त अघि फुल्यो त भने। खानासितको रोटी खानु भए आउनुहोस् गाइस, एउटाको 50 रुपियाँ।
अन्त टिभीमा पाइन्छ क्या, यहाँ फुल्लेको कहाँबाट आएको भनेर 50।
फुल्लेर यति ठुलो भयो गाइस।
गाइज
मुम्बई सम्पर्क गर्नु होला हो। हेर्नु खानुहुन्छ यो रोटी त मैले लाने। ऊ हेर्नुहोस् गाइस, कति ठुलो ठुलो। आमा कसले खान्छ गाइस?
कस्तो गाइज
फुल्लिएको फेरि पेटमा पर्ने रहेछ क्या, फुल्लेपछि सुक्नु उ भएपछि ठिस्स पर्ने रहेछ।
पानीपुरी जस्तो।
भ्याइयो।
म भाउजू पिलिन्छ
अनि यहाँ तरुनीहरूलाई फेरि धिरो खानु मन लाग्यो रे। यिनले अस्तिबाट मलाई धिरो बनाइदियो धिरो बनाइदियो भनेको, यिनले पनि धिरो खान्छ नि।
थाल्ने छैन मात्रै।
पिरो भयो चटनी खाइछौँ, पिरो भयो त। ए धिरो।
आज चाहिँ सबैले खाना खाएर अब भाँडाहरू माझ्न लगाएको, आमाले खाँदै हुनुहुन्छ। यहाँ हेर्नु न, भोलि हामीले लाने रोटीहरू कति राम्रो राम्रो देखियो। वाउ, हेर्नुहोस् खतरा राम्रो होला। हाम्रो माइजूले बनाइदिएको हामीले लाने भनेर। अनि यता चाहिँ भाँचेको कुरेको छ, यो चाहिँ उहाँहरूले राख्नुहुन्छ अरे। हेर्नुहोस् कति मिठो छ, गोलो नै खतरा बने के, खतरै गोलो। अब भोलि हामी घर जाने हो। माइजू, माइजू।
साथीहरू अहिले चाहिँ 10 बजिसकेको रहेछ। हामीले चाहिँ अघि नै हो खाइसकेको, अनि खाएर पनि फेरि बात गर्दै बस्दै गऱ्यौँ कमला कल्पना म भएर तल किचनमा। अनि त्यसपछि त्यही हो, भोलि जाँदै हुनुहुन्छ कमला कल्पनाहरू, अनि त्यसैको लागि आज अलिअलि सामानहरू रेडी गर्दै बात गर्दै बोल्दै बस्दै गऱ्यौँ। अनि त्यसपछि त्यही हो साथीहरू, अब चाहिँ फेरि भोलिबाट सुनसान नै हुनेवाला छ यो घर। आजसम्म त झ्याउ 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 थियो, अनि भोलिदेखि चाहिँ कान बज्छ होला, टिङ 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 गरेको कान बज्छ होला भोलिबाट। त्यो साथीहरू अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु। अहिलेसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। फेरि भोलिको भ्लगमा तिमीलाई bye bye, take care, good night. निद लाग्यो।